हाम्रो करणबहादुर बुवाले अब 72,000 जनाको त श्रमदान उहाँ बुझाउनु भएको अरे, त्यति मान्छे ल्याएर खन्नु भएको अरे। अहिले त फेरि अब ठ्याक्कै त्यही बाटो आइगयो नि। अनिखेरि अब त हाम्रो गाउँमा नि अब मोटर आउने भयो, अब बाटो अब बिस्तारै बिस्तारै खनिहाल्यो, अब यहाँसम्म आइहाल्यो। अब त मोटर आउँछ, अब हाम्रो बाटोमा नि रमाइलो हुने भयो।
अब भारी बोकेर नेपाल जाइन्थ्यो मोते भाइ, अब नेपाल जाने बेलामा मोटर चढेर जानु पाउने भयो होइन त?
हो दाइ हो, अब त सुखा दिन आए, अब दुःखा दिन गए। कति बोक्नु भारी, भारी बोक्दा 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 अब यो तालुको कपाल सबै झरिसक्यो। अब भने सुख पाउने भयो, अब त कपाल पनि अलि पलाउँछ कि, अब सुख पाउने भइयो, मोटर चढेर जान पाइने भइयो। अब त भारी बोक्नु परेन, अब त यो तालुको कपाल पनि पलाउला भारी नबोकेपछि त के गर्नु, बल्ल सुख दिन आयो।